नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं। यति बेला नेपाली कांग्रेसका नेता, कार्यकर्ता र सांसदहरूलाई 13औं महाधिवेशनको निकै चटारो परेको छ। यस अर्थले पनि कांग्रेसबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूसँगको छलफलमा कांग्रेसको राजनीति पनि जोडिने गर्छ। मुलुकको पुरानो पार्टी र ठूलो पार्टी 46 पछि निकै लामो समय मुलुकलाई नेतृत्व प्रदान गरेको र मुलुकका विभिन्न समयका आन्दोलनको नेतृत्व गर्दै मुलुकलाई गणतन्त्रमा प्रवेश गराएको दावी कांग्रेसजनहरूले गर्छन्। फेरि पनि कांग्रेसभित्रको आन्तरिक राजनीतिले, आन्तरिक कलहले मुलुकको विकास र मुलुकको प्रगतिलाई केही न केही असर पार्ने गर्छ। 13औं महाधिवेशनको रस्साकसी बढिराखेका बेला कांग्रेस अब कस्तो हुने हो, यो कांग्रेसका युवा कार्यकर्तालाई पनि चिन्ताको विषय हो भने सामान्य जनमा पनि कांग्रेसको राजनीति सुध्रिदियो भने मुलुकले सही गति लिन सक्थ्यो कि भन्ने अपेक्षा हुनु स्वाभाविकै हो। हामीले आज नेपाली कांग्रेसका सांसद मिन विश्वकर्मासँग छलफल गर्दैछौँ। विशेष गरी मुलुकको पछिल्लो राजनीतिमा केन्द्रित रहँदै कांग्रेस महाधिवेशन को सन्दर्भ उठान गर्नेछौँ र कांग्रेस अब कस्तो हुँदैछ। हामी कांग्रेस सांसद मिन विश्वकर्मासँग यी विषयमाथि केन्द्रित रहँदै छलफल गर्नेछौँ। तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400 65 4 44 40 415 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोनमा अलिकति केही गडबडी भएको हुनसक्छ, हामी पछि तपाईँलाई टेलिफोन दिनेछौँ। हाम्रा पुराना नम्बरहरू अलि बिग्रिएका कारण पनि नयाँ नम्बर प्रयोग गरिराखेका छौँ। हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ मिन विश्वकर्मा, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब अहिले त कांग्रेसका नेताहरू विशेष गरी एक खालको उचाइ बनाएका, एक खालको परिचय बनाएका व्यक्तिहरूलाई भेटिहाल्दा तपाईँ केन्द्रीय सदस्य उठ्ने कि नउठ्ने भनेर सोधिएन भने रिसाउनुहुन्छ।
हो,
तपाईँलाई नै सोध्नु पर्यो, के गर्नुहुन्छ
म 12औं महाधिवेशनमा मलाई पार्टीका सदस्य साथीहरूले केन्द्रीय सदस्य बनाउनु भयो। यसपालि नवीकरण मात्रै हुन्छ मेरो, त्यो केन्द्रीय सदस्यमा नवीकरण।
भनेपछि उठ्नुहुन्छ निर्वाचनमा तपाईँ पनि होमिनुहुन्छ।
हजुर,
अर्को एउटा सोध्नै पर्ने प्रश्न चाहिँ, आजसम्म तपाईँको खुट्टा एउटा कित्तामा थियो, अब एकछिनपछि अर्को कित्तामा जान्छ कि पहिला जहाँ उभिनु भएको थियो, जुन धरातलमा टेकेर राजनीति गर्दै हुनुहुन्थ्यो त्यही धरातलमा टेकेर सैद्धान्तिक बहस गर्नुहुन्छ?
एकदम ठिक प्रश्न सोध्नुभयो। म नेपाली कङ्ग्रेसमा पनि विचारका आधारमा लागेको हो र नेपाली कङ्ग्रेसमा मैले कुनै नेतालाई आफ्नो आदर्श पुरुष वा आदर्श नेता मान्दै गर्दाखेरि विचार, कार्यक्रम र मुलुकको आवश्यकताका लागि मैले उहाँलाई रोजेको हुनाले आज पनि मलाई लाग्छ मैले मेरो विचार परिवर्तन गरेका छैन। मैले मुलुकको आवश्यकता उही देखेको छु र नेपाली कङ्ग्रेसभित्र यो कित्ता भन्छ अथवा समूह भन्छ, यता र उता गर्ने भनेको चाहिँ व्यक्तिगत स्वार्थका कारणले हो, मुलुकको आवश्यकताको ले हुन सक्छ जस्तो लाग्दैन। त्यसो भएको हुनाले व्यक्तिगत ढङ्गले हेर्दा कित्ता परिवर्तन गर्ने हो। म त वैचारिक ढङ्गले नै नेपाली कङ्ग्रेसमा धेरै लामो समयदेखि लागेको हुनाले मैले अहिले जहाँ छु म त्यहाँ उभिएर पार्टी निर्माण, पार्टीको नीति निर्माण र नेतृत्व चयनमा सहयोगी भूमिका गर्नेछु।
अब जहाँको तहीँ बसेर निष्ठाको राजनीति गर्नेलाई अहिले काङ्ग्रेसमा देखिएको यो राईदलो अचम्म लाग्दो छैन त? त्यसो भने
त्यति आलोचना गरिहाल्नुपर्ने गरी पनि छैन। त्यस्तो त्यो जुन बाहिर यहाँले भनिरहनु भएको छ त्यस्तो छैन।
होइन, तपाईँले यो भनिरहँदा फेरि पनि राजनीति भनेको पदकै लागि रहेछ जस्तो देखाउँदैनन् भने काङ्ग्रेस नेताहरूले।
होइन, पद नभए पनि राजनीति गर्न सकिन्छ, त्यो सत्य हो। तर पद भइदियो भने निर्णय गर्नका लागि सजिलो हुन्छ, आफ्नो नीति कार्यान्वयन गर्न सजिलो हुन्छ। त्यसैले पनि मानिसहरू जस्तो बाहिर बसेर काम गर्न सकिन्छ, तर त्यो चाहिँ सुझाव दिने मात्रै हुन्छ। पदमा प्रमुख भएर काम गर्यो भने आफ्नो नीति, आफ्नो कार्यक्रम कार्यान्वयन गर्न सजिलो भएको हुनाले त्यो चाहिँ अलिक प्रभावकारी हुन्छ।
अहिले चाहिँ काङ्ग्रेस कस्तो छ आजका दिनसम्म?
काङ्ग्रेस जस्तो हुनुपर्ने हो, अलिकति बिस्तारै बिस्तारै काङ्ग्रेसले आफ्नो आकार खुम्च्याउँदै गएको, नीतिबाट थोरै थोरै विचलित हुन लागेको जस्तो आशंका देखिएको, जनताहरूले हिजो जसरी आफूलाई आपद विपद पर्दाखेरि नेपाली कङ्ग्रेस चाहिन्छ, नेपाली कङ्ग्रेसलाई गुहार्थे, आज नेपाली कङ्ग्रेसले त्यो सहारा दिन नसकेको हो कि भने जस्तो शङ्का पनि उत्पन्न भएको छ, चिन्ता पनि उत्पन्न भएको छ। त्यसकारण काङ्ग्रेसलाई फेरि पुनर्ताजगी गर्दै, पुनर्सशक्त गर्दै नेपाली जनताको हरेक जनजनका मन मनमा काङ्ग्रेस सहारा बनोस् भन्ने जुन अपेक्षा छ त्यो ढङ्गको अपेक्षा पूर्ति गर्न सकिरहेको छैन।
काङ्ग्रेस पार्टी कतै चर्किएको भत्किएको छ कि छैन?
चर्किएको भत्किएको छैन,
एक छ
होइन। काङ्ग्रेस एक त हामीले देखायौँ 70को निर्वाचन
होइन? त्यो पार्टी एकीकरण भयो, अब निर्वाचनमा सँगसँगै जानुभयो, के गर्नुभयो कसो गर्नुभयो यी भिन्न कुरा भए, तर भावनात्मक रूपमा भन्नुहुन्छ नि तपाईँहरू।
होइन, आज होइन, भावनात्मक भन्दा पनि वस्तुगत रूपमा नै हामी एक देखिएका छौँ। भावना त हेर्नुहोस्, अब आम मानिसहरूका बीचमा के हुनसक्छ भने मिलिदिएको जस्तो देखिने एक थरी, जस्तो वामपन्थी पार्टीहरू बाहिर मिलिदिएको जस्तो देखिन्छ तर कुन दिन फुट्छ थाहा हुँदैन। काङ्ग्रेसको चाहिँ सबै कुरा खुल्ला भएको हुनाले, बाहिर वस्तुगत ढङ्गबाट मिलेको देखिएको हुनाले काङ्ग्रेस अहिले भावनात्मक रूपमा पनि एक छ।
तपाईँ त्यसो भन्दै हुनुहुन्छ नि, अब संविधान सभाको दोस्रो निर्वाचनमै पनि 60-40 का कुरा आए।
होइन, त्यो 60-40 पनि ठोस रूपमा मिलाउनैका लागि हो, चर्काउनका लागि, फुटाउनका लागि एउटा न एउटा विधि त अपनाउनु पर्यो। विगतका नेताहरूले के गर्नुहुन्थ्यो, एउटा कोठामा बस्नुहुन्थ्यो, 2 जना 3 जना 4 जना 5 जना साझा उहाँहरूले भावनात्मक रूपले एउटा लिस्ट बनाउनुहुन्थ्यो। हाम्रो त्यो नेतृत्वको कमजोरीका कारणले उहाँले त्यो उचाइ लिन सक्नु भएन, जसका कारणले के गर्नु भने द्वन्द्व निवारण गर्नका लागि सिधै देखिने गरेको भागभण्डा बनाइदिनु भयो, जुन काङ्ग्रेसभित्र यो चर्चाको विषय बन्यो, आलोचनाको विषय बन्यो। अब त्यस्तो नहोस् भन्नका लागि हामी दुवै पक्षका मिलाएर साझा नेतृत्व चयन गर्दैछौँ।
हजुर आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.29 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले काङ्ग्रेस सांसद मिन विश्वकर्मासँग छलफल गरिराखेका छौँ। मिन विश्वकर्मा विशेष गरी नेपाली काङ्ग्रेसभित्र सैद्धान्तिक बहसलाई उचाइमा पुर्याउने नेताका रूपमा पनि चिनिनुहुन्छ। उहाँसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 44 40 415 र 44 40 414 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसङ्गत एउटा मात्र प्रश्न राखिदिनु होला। 44 40 415 अनि 44 40 414 यी दुईवटा टेलिफोन हामीसँग रहेका छन्। विश्वकर्माज्यू, अब अहिले मुलुकको राजनीति र काङ्ग्रेसको राजनीति गतिसँगै मुलुकको राजनीति अथवा मुलुकको भविष्य जोडिने भएका कारण हामी काङ्ग्रेसको राजनीतिसँग अझै बढी केन्द्रित भइराखेका छौँ। महाधिवेशन नजिकीय सँगसँगै संस्थापन र देउवा पक्षको चर्चा व्यापक हुने गरेको छ। लौ देउवाले त संस्थापनका फल्नालाई चोरिदिएछन् है, लगेछन् भन्ने, ए होइन देउवाबाट पनि यता आएछन् भन्ने, यो कुराहरू सार्वजनिक भइरहँदा तपाईँहरूका सामान्य कार्यकर्ताले के सोच्दा होलान्?
होइन, नेपाली कङ्ग्रेस पहिले दुईटा पार्टी मिलेर एउटा पार्टी बन्यो 2006 सालमा। त्यस पछाडि लगभग 50 वर्ष अथवा 53 वर्षसम्म नेपाली कङ्ग्रेस एक राख्न सक्नुभयो। महान नेता 3 जना, बीपी सुवर्ण गणेशमान, उहाँहरूलाई हामी एकदमै हार्दिक यति बेला कृतज्ञता ज्ञापन गर्नुपर्छ, श्रद्धा सुमन अर्पण गर्नुपर्छ। पछिल्ला दिनमा आइसकेपछि किसुनजी, गणेशमान र गिरिजाप्रसाद कोइराला, उहाँहरू 3 जना एक ठाउँमा बस्न सक्नु भएन। यो नेपाली कङ्ग्रेसको इतिहासमा दुःखद क्षण हो। गणेशमानजीलाई पार्टीबाट निकालियो, उहाँ छोड्नुभयो, पार्टी नै छोड्नुभयो। किसुनजीले पनि अन्तिममा आफ्नो मृत्युभन्दा केही अगाडि नेपाली काङ्ग्रेस नभएको घोषणा गर्नुभयो र त्यही बीचमा नेपाली कङ्ग्रेस फुट्यो। नेपाली कङ्ग्रेस फुट्दा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक बन्यो। नेपाली कङ्ग्रेस प्रजातान्त्रिक 2063मा एक भइसकेपछि, नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस प्रजातान्त्रिक एक भइसकेपछि दुईटा पार्टी एक भएको हुनाले जसरी दुईटा नदी एक हुँदाखेरि केही मिटर तल माथिसम्म त्यसको धार देखिन्छ, हामीले 12औं महाधिवेशन एकताको महाधिवेशन भन्यौँ। तर नेतृत्व मैले अघि पनि भने त्यो बेला सुशील कोइरालाको नेतृत्वले त्यो उचाइ लिन नसक्दा पार्टी एक बनाएर देखाउन सक्नु भएन। मैले भने पार्टी मिल्दा गिरिजाबाबुले 60 र शेरबहादुर देउवाले 40 लिनुभयो। उहाँले पछिसम्म त्यो 40 र 60लाई त्यही गरिरहनु भयो। त्यो गर्नु हुँदैन थियो। हाम्रो हिन्दू धर्मशास्त्रमा कहिलेकाहीँ हुन्छ नि, पहिलेका ऋषिमुनिहरूले वेद लेखे, पछिका पण्डितहरूले वेद पूजा गरे, पढेनन्। हाम्रो पनि गिरिजाबाबुले र शेरबहादुरजीले पार्टी एक गर्नुभयो।
सुशील दाईले त्यसलाई पूजा गर्नुभयो, जे विधिबाट चाहिँ पार्टी बनेको त्यही विधि पूजा गर्नुभयो।
अब त्यो पूजा गर्नेमा, त्यो अनुष्ठान गर्नेमा, त्यो कर्मकाण्डमा त तपाईँहरू पनि सहभागी हुनुभयो नि।
जसका सुन होइन हामी त
कसैले फुलमाला ल्याउनु भयो होला, अक्षता ल्याउनु भयो होला।
हामी यसो गऱ्यौँ, हामी स्वाभाविक हिसाबले नेतृत्वमा जान चाहन्छ, अघि मैले भनिहालेँ पद ग्रहण गर्न चाहन्छ नै। पद ग्रहण गर्न चाहँदा परामर्शबाट गर्नुपर्नेमा उहाँहरूले पक्ष विपक्षबाट गर्नुभयो, त्यो अलिकति गलत प्रक्रिया अपनाउनु भएको थियो, जसका कारणले यहाँले भने जस्तो ओडादेखि केन्द्रसम्म नेपाली कङ्ग्रेसका नेतृत्वमा रहेका जनहरूका मनमा चाहिँ हामी दुई हौँ भन्ने नै रहेको थियो। त्यसकारण त्यो दुई हौँ भन्ने रहेकोलाई शेरबहादुर देउवाजीले अहिले के गर्दै हुनुहुन्छ, प्रभावशाली अर्को समूहका अथवा 60 समूहका प्रभावशालीहरूलाई पनि आफूतिर तानेर अब 60 र 40 होइन, अब दुईटा मिलाएर 100 बनाएर म उम्मेदवारी दिन्छु भनेर उहाँ 100को उम्मेदवारी भन्दै हुनुहुन्छ।
अब तान्नका लागि केही दिनु पनि पर्यो, महत्त्वपूर्ण पद दिँदै हुनुहुन्छ।
स्वाभाविक हिसाबले आकर्षण नभए त मान्छे आउँदैन नि, आकर्षण चाहिन्छ।
राजनीति भनेको आकर्षण हो,
होइन, राजनीति भनेको आकर्षण चाहिँ होइन, तर आकर्षण भन्ने चिज चाहिँ संसारकै आवश्यक चिज रहेछ, जहाँ मानिस आकर्षण
अझ नेपाली राजनीतिलाई बढी चाहिने रहेछ, नेपालीलाई अझ बढी नै चाहिन्छ भन्नु पर्यो।
संसारकै, नेपाली मात्रै होइन, होइन म चाहिँ यो स्वीकार्दैन है, नेपालीलाई मात्रै होइन कि संसारमा जहाँ आकर्षण हुन्छ, वनस्पति पनि, पशु पनि, मानव जीवन पनि, अथवा जीव जगत सबै नै जहाँ आकर्षण हुन्छ, जहाँ सजिलो हुन्छ त्यहाँ बस्ने हो।
अब त्यसो भने हिजो अब शेरबहादुर देउवाको नाम आइहाल्यो, प्रत्यक्ष रूपमा तपाईँले दुई खेमाको चर्चा गरिदिनु भयो। हिजो देउवा भनेर काँध थापेर देउवाका दुई पैतालालाई आफ्नो काँधमा बोकेर हिँडेका नेताहरूलाई अब प्रतिस्थापित गर्दै अर्को मान्छे ल्याउने हो, ल्याउँदा चाहिँ त्यहाँनिर अर्को विद्रोह हुन्छ कि हुँदैन?
हजुर, होइन, एउटै काङ्ग्रेस हो यो, पार्टी एउटा बनाउने हाम्रो लक्ष्य। अहिले यहाँले पनि भन्नुभयो हामी पार्टीलाई चर्किएको देख्न चाहँदैनौँ। एक चर्किएको जस्तो देखिएको छ भने दुईपट्टिकै मिलाएर हामी पार्टीलाई एक बनाउन चाहन्छौँ। हिजो गिरिजाबाबुले एक गर्नुभयो, सुशील दाईले त्यसलाई चाहिँ एक भएको अनुभूति गर्नु भएन, त्यसकारण शेरबहादुर देउवाजीले एक गर्छु भन्नुभएको छ। एक गर्ने भनेको 40कै मात्रै टिम लडेर त फेरि पनि 60% पनि हुँदैन, 100% पनि हुँदैन। स्वाभाविक हिसाबले हिजो 40 लिएर पार्टी मिलाउन तयार हुने शेरबहादुर देउवाको महानता पनि मान्नु पर्यो नि। अनि भागबण्डामा चाहिँ 40 लिने, निर्वाचनमा चाहिँ हामी 60 खोज्ने कहाँ सम्भव हुन्छ, हुँदैन। त्यसैले 60को 20 वा 60को 15 नलिकन त 55-60 शेरबहादुर देउवाजी हुनुहुन्न। त्यसकारणले अहिले शेरबहादुर देउवाजीको बाध्यता पनि छ, पार्टीभित्रको आवश्यकता पनि छ, मुलुकको आवश्यकता पनि छ। यहाँले अघि भने जस्तै काङ्ग्रेसभित्र चिरा पर्यो भने मुलुकमा चिरा पर्छ, काङ्ग्रेसभित्र खलबलियो भने विकास अल्मलिन्छ। त्यसो भएको हुनाले शेरबहादुर देउवाजी जे गर्दै हुनुहुन्छ अहिले काङ्ग्रेसभित्रकै प्रभावशाली नेताहरू भए जति जम्मै अहिले उहाँले तपाईँले भन्नु भने कसै व्यक्तिलाई विस्थापन गर्न हुँदै होइन, पार्टीलाई एकताबद्ध बनाएर मुलुकको चुनौतीको सामना गर्दै राष्ट्रिय राजनीतिको नेतृत्व गर्नका लागि कङ्ग्रेसको असल नेतृत्व चाहिन्छ, असल नीति र कुशल नेतृत्व चाहिन्छ। त्यो देउवाजी तयारी गर्दै हुनुहुन्छ।
अब अघि संस्थापनबाट मिलाउनैकै लागि त प्रभावशाली नेताहरूलाई यता ल्याउँदै हुनुहुन्छ देउवाजीले भन्नुभयो। यता देउवा पक्षतिर संस्थापनका प्रभावशाली नेताहरू आइरहँदा संस्थापनमा तपाईँको चाहिँ सभापतिका आकांक्षी र सभापतिले आफ्नो प्यानल तयार गर्ने सन्दर्भ चलिरहँदा देउवा पक्षतिरबाट खुचिङ भने त होइन होला नि।
त्यस्तो छैन, हामीले खुचिङ भन्नु पर्दैन। शेरबहादुरजी त अझै के गर्दै हुन्छ, हामी पनि भन्दैछौँ। शेरबहादुर दाईलाई हामीले पनि सुझाव के दिइराखेका छौँ भने सकभर पार्टीभित्र सबैलाई मिलाएर जाउँ। शेरबहादुर देउवा र रामचन्द्र पौडेल हाम्रो शीर्षस्थ नेता हुनुहुन्छ, अहिले जीवित शीर्षस्थ नेता, उहाँहरू नै पनि शेरबहादुर देउवाजी पार्टी सभापति हुँदै गर्दा रामचन्द्र पौडेललाई अपमान पनि नगरौँ र उहाँलाई भूमिका विहीन पनि नबनाउँ, उहाँलाई पनि भूमिका दिएर, किनभने भोलि जो हार्नुहुन्छ हारेको मानिससँग भूमिका हुँदैन। जस्तो शेरबहादुर देउवाजी जति प्रभावशाली हुनुहुन्थ्यो, सुशील कोइरालासँग हारेपछि उहाँ भूमिका विहीन हुनुभयो। त्यसकारण भूमिका दिनका लागि रामचन्द्र पौडेललाई अब संसदीय दलको नेता बनाउन सकिन्छ। उहाँलाई आगामी अहिले चर्चा सरकारको चर्चा उठिराखेको छ, प्रधानमन्त्री प्रस्ताव गर्न सकिन्छ, ठुलो पार्टी, फेरि यो उहाँलाई उदारो प्रस्ताव पनि होइन, काङ्ग्रेसले चाहेको बेलामा मुलुकको नेतृत्व गर्न सक्छ सरकारको, उहाँलाई प्रधानमन्त्री प्रस्ताव गरौँ। शेरबहादुर देउवाले पार्टी चलाउनुहोस्, बाँकी रहेका योग्यता पुगेका प्रभावशाली नेताहरूलाई पनि विभिन्न भूमिकामा महामन्त्रीमा राख्न सकिन्छ, सहमहामन्त्री बनाउन सकिन्छ, उपसभापति बनाउन सकिन्छ, संसदीय दलको उपनेता बनाउन सकिन्छ। अब 7वटा प्रदेश बन्दैछ, प्रदेशका सभापति बनाउन सकिन्छ, यसरी पनि जान सकिन्छ।
अब अहिले जस्तो पार्टी सभापतिका आकांक्षी धेरै देखिनुमा पार्टी निकै ठुलो भएछ भन्ने कि पार्टीमा लोभी पापीहरू बढेछन् भन्ने?
त्यसो भएको हुनाले पार्टी ठुलो भएको त मैले भनेर हुँदैन, पार्टी जत्रो छ दुनियाँले देखेका छन्। पार्टीभित्र योग्यता पुगेका र महत्वाकांक्षी व्यक्तिहरूको संख्या बढेछ, योग्यता पुगेका महत्वाकांक्षीहरूको संख्या बढेछ, त्यसरी चाहिँ बुझ्न सकिन्छ।
भनेको त्यो ठाउँमा शेरबहादुर देउवै आउनुपर्छ भन्ने छैन।
आउनुपर्छ भन्नेमा त समूह लाग्छ नै, होइन? मैले त अघि नै सुरुमा भने, मैले काङ्ग्रेस किन रोजेँ र शेरबहादुर देउवालाई किन सहयोग गरिराखेको छु भन्ने कुरामा मेरो केही ठोस आधारहरू छ। त्यस्तै आधारहरू अरू उम्मेद्वारहरूका पछाडि पनि होलान्, होइन? प्रकाश मान सिंहलाई किन हुनुपर्ने, रामचन्द्र पौडेल किन हुनुपर्ने, कृष्ण सिटौला किन हुनुपर्ने, सुजाता कोइराला किन हुनुपर्ने भनेर उहाँहरूको आफ्नै दृष्टिकोण पनि होला, त्यसलाई नकार्न सकिँदैन। त्यसरी नै मैले के बुझ्छु भने उहाँहरूको समूह पनि बढेछ, समूह निर्माण पनि बढेछ, त्यस्ता नेताहरूभित्र आकांक्षा पनि बढेछ र साथमा उहाँहरू अयोग्य चाहिँ होइन, योग्य चाहिँ हुनुहुन्छ।
माने हामीले यति धेरै काङ्ग्रेसको चर्चा गरिरहँदा मलाई मनमा के लाग्यो भने किन चर्चा गरिराखेका छौँ हामी काङ्ग्रेसको? यो मुलुकलाई यो पार्टीले किन दियो र? आफ्नो राजनीतिक व्यापार बाहेक मिन विश्वकर्माले के गर्नुभयो, शेरबहादुर देउवाले नै पनि के गर्नुभयो र हामी किन यसरी चर्चा गरेका छौँ भन्ने पो लाग्यो।
होइन, एकदम एकदम होइन, कहिलेकाहीँ यो ठिक कुरा हो।
मलाई गलत सोध्दैछु कि मैले सही सोध्दैछु?
म मेरो उमेरमा अहिले यति आइपुगेँ, पार्टीमा लागेको म 8 कक्षा पढ्दा भनौँ 40 सालदेखि लागेको है, 40 सालसँगै अहिलेसम्म आइपुग्दा 32 वर्ष भएछ, 72 सालसम्म आइपुग्दा काङ्ग्रेसमा मैले के गरेँ भनेर खोज्यो भने कहिलेकाहीँ मलाई पनि गाह्रो हुन्छ, के चाहिँ गरेँ त? मैले 32 वर्षमा गरेको मुख्य काम के हो भन्दा मानिसले कर्म गर्छ, भुल्छ र माथि पुग्छ। जो मान्छे एउटा कर्म गर्छ र त्यही कर्म पक्रेर बसिरहन्छ त्यो त्यहीँको त्यही हुन्छ। त्यसैले पनि गीतामा भन्छ कर्म गर फलको आश नगर, होइन? दिएको बिर्सनु, लिएको कहिल्यै नबिर्सनु।
तर गीतालाई उल्टाइदिनु भयो तपाईँहरूले त।
सुन्नु सुन्नु न, सुन्नु सुन्नु, म ठाकुरजी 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 म भन्दैछु।
राजनीति त कर्म गर, राजनीति गर तर कमाऊ।
त्यसैले गीताले के भन्छ भने कर्म गर फलको आश नगर, दिएको बिर्सनु लिएको कहिले नबिर्सनु भन्छ। यो धर्म हो, निष्ठा हो। काङ्ग्रेसभित्र अहिले तपाईँले भने जस्तै राजनीति गर र कमाउ पनि एउटा होला, देखेका छौँ हामीले, जलजली देखेका छौँ। मैले भन्ने गरेको छु पशुपतिमा गएका मानिसहरू सबै धर्म गर्न जाँदैनन्, केही भिक्षा माग्न जान्छन्, केही जुत्ता चप्पल चोर्न पनि जान्छन्, केही तालपरे मूर्ति नै चोर्नका लागि पनि गएका हुन्छन्। यसको अर्थ पशुपति चोरहरूको केन्द्र होइन, त्यो धर्म र पापबाट मुक्त हुने नै केन्द्र हो, धर्म गर्ने नै ठाउँ हो। काङ्ग्रेस अथवा राजनीति पनि देश विकास गर्ने र जनताको सेवा गर्ने नै निकाय हो र यो त्यही सङ्गठन हो। त्यस्तो सङ्गठनभित्र केही मानिसहरूको प्रवेश हुन सक्छ। यस्तै महाधिवेशनहरूले छान्ने हो।
मान्यज्यू, तर अब तपाईँले अघि दिनुभएको जुत्ता चोरको बाहुल्यता पार्टीभित्र बढ्यो भने त त्यसले त देश विकास नहुने रहेछ, जुत्ता चोरकै विकास हुने रहेछ नि त।
होइन, मैले भने नि, मैले भनिराखेको छु। त्यस्तै भएको हुनाले प्रत्येक महाधिवेशनमा यसलाई चाहिँ ढुङ्गा र चामल छाने जस्तो गरी महाधिवेशनमा छान्ने हो र त्यो छान्ने भनेको महाधिवेशन प्रतिनिधि भएर आउनुभएका नेताहरू पार्टीलाई शुद्धिकरण गर्नका लागि, र मैले त यसपालि नारै बनाएको छु, वैचारिक शुद्धिकरण र साङ्गठनिक सुदृढीकरणका लागि 13औं महाधिवेशन। हामी वैचारिक रूपले पनि केही विचलन भएका छौँ, काम चलाउ विचारमा हामी अगाडि बढेका छौँ। यहाँले भने जस्तो अघि आफैले आफैलाई भन्नुभयो, मलाई खुसी लाग्यो। यस्तो बेलामा नेपाली कङ्ग्रेसको चर्चा गरिरहनु पर्ने भन्नुभएको छ। चर्चा किन गर्नु पर्दैन? यो नेपालको सबैभन्दा जेठो पार्टी हो, यसले जहाँनिर निरङ्कुशताका विरुद्ध लडेको पार्टी हो, यसले आफ्नै 70 वर्षको उमेर, लगभग 65 वर्षको उमेरमा यसले 6वटा मुलुकमा देखिने खालका सशक्त आन्दोलन गरेको छ, यसले हरेक नेपालीलाई निरङ्कुशताबाट मुक्ति गरेको छ र अहिले यो नेपालको पहिलो पार्टी छ। यसले संविधान जारी गरेको छ र यसले जारी गरेको संविधान काङ्ग्रेस कमजोर भयो भने कार्यान्वयन हुँदैन। त्यसैले संविधान कार्यान्वयनका लागि र मुलुकका 5वटा देखिने परिवर्तनका लागि पनि काङ्ग्रेसको नेतृत्व आवश्यक छ। त्यसकारण हामीले चर्चा नगरिकन त बस्नै सक्दैनौँ।
हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, म विराटनगर 5 कञ्चनबारीबाट राजन भट्टराई।
कहाँबाट को बोल्दै हुनुहुन्छ? राजनजी भन्नुहोस्।
अतिथिज्यू नमस्कार।
हजुर नमस्कार राजनजी।
नेताहरूका लागि वर्तमान अवस्थामा देशको समस्या ठुलो कि अधिवेशन ठुलो, दुई चिजको अन्तर्वस्तु के छ तपाईँको नजरमा?
सबैभन्दा ठुलो कुरा त देशकै हो। म यहाँलाई अनुरोध गरौँ, तपाईँ आगो लागेको घरमा तपाईँ जाँदै हुनुहुन्छ आगो निभाउन, त्यति बेला तपाईँको मस्तिष्कमा एउटा प्रश्न आउँछ, यो घरको आगो निभाउनु पहिलो हो कि मेरो ज्यान बचाउनु पहिलो? तपाईँको ज्यान बचाउनु पहिलो हुन्छ। काङ्ग्रेसले नै यो मुलुकको सबै कुरा, सबै समस्याको निवारण गर्छ भन्ने, समाधान गर्छ भन्ने यहाँ राजनजीले जो विश्वास व्यक्त गर्नुभएको छ, काङ्ग्रेसले समस्या समाधान गर्छ भने पहिले काङ्ग्रेस सक्षम हुनुपर्छ। र काङ्ग्रेसमा मैले भर्खरै पनि यहाँले सुनिरहनु भएको रहेछ, काङ्ग्रेसमा केही वैचारिक विचलन आएको छ, काङ्ग्रेसमा केही साङ्गठनिक शिथिलता आएको छ। यो दुईटै कुराबाट काङ्ग्रेस चुस्त दुरुस्त भएर, सशक्त भएर मुलुकका सबै समस्या समाधान गर्नका लागि दुईटा सँगसँगै हो। काङ्ग्रेस सशक्त पनि हुनुपर्छ र मुलुकका सबै समस्याहरू समाधान गर्न काङ्ग्रेस डटेर लाग्नुपर्छ।
काङ्ग्रेसको त्यो सशक्तिकरण चाहिँ त्यहाँभित्रका नेता कार्यकर्ता मोटाउनका लागि कि अरू कुनै कर्मका लागि?
त्यो मोटाउनु होइन, मैले तपाईँलाई भने ड्राइभिङ सिटमा बसेको मान्छेले गाडी चलाइराखेको हुन्छ, तर सिट नपाएका मान्छेले के भएछन्, आफू चाहिँ मस्त सिटमा बसेको छ अनि अरूलाई चाहिँ प्यासेन्जरलाई चाहिँ पैसा पनि, ड्राइभरले पैसा पनि तिर्नु पर्दैन।
देशका लागि भनेर त सोध्नै मन छैन।
हेर्नुहोस् कस्तो रमाइलो छ, सबभन्दा राम्रो सिट बसेको छ, कसैले घच्चमच्च पनि पार्दैनन्, तर मान्छे पैसा तिर्ने मान्छे उभिराखेको हुन्छ र अनि उसले ड्राइभरको सिटमा हेरेर अलिकति आँखा लाउन सक्छ। त्यसकारण बाध्यता उसको के हो भने काङ्ग्रेसमा पदमा बसेपछि उसले आफ्नो अघि पनि भने नीति कार्यक्रम कार्यान्वयन गर्न पाउँछ। तर दुनियाँले देख्दा के हुन्छ भने सभापति अथवा महामन्त्री हुनुलाई ठुलो ठानेको हुन्छ, त्यो जिम्मेवारी हो। त्यो काङ्ग्रेसको सभापतिले भत्ता पाउने पनि होइन, काङ्ग्रेसको सभापतिले तलब पाउँदैन, काङ्ग्रेसको सभापतिले आजीवनका लागि चाहिँ सम्पत्ति पनि प्राप्त गर्दैन। आफ्नो योगदानबाट कमाएको सम्पत्ति सकेर पार्टीमा बसेर पार्टी मार्फत व्यक्तिले त देशको सेवा गर्न सक्दैन, व्यक्तिले मात्रै त, एउटा व्यक्ति त महान ऋषिमुनिले तपस्या गरेर हुने चिज होइन। अहिले कुनै पनि सङ्गठनमा बसेपछि हुन्छ र सङ्गठनमा त्यो बेला ऊ प्रभावकारी हुन्छ जति बेला उसले आफ्नो नीति लागू गर्छ। त्यसैले नीति लागू गर्नका लागि पदमा बस्नुपर्छ। ठाकुरजीले जस्तै पत्रकार साथीहरूले बाहिरबाट देख्दाखेरि चाहिँ आफूले पद प्राप्त गर्न पो पार्टीमा लागेको रहेछ, अनि त्यो पदमा बसेको मान्छेले कहिलेकाहीँ पदको दुरुपयोग गरेर धेरै पैसा कमाउँछ, त्यति बेला चाहिँ पैसा कमाउनु पो पार्टीमा लागेको रहेछ भन्ने यस्तो देखिन्छ। त्यो केही छिटफुट अनियमितता जहाँ पनि हुन्छ, त्यसैलाई निवारण गर्नका लागि त्यस्ता व्यक्ति र त्यस्तो प्रवृत्तिलाई निस्तेज गर्नका लागि हामी महाधिवेशन गर्छौँ।
अच्छा, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
रिबोल बुढाथोकी सुन्दरी जलबाट।
हजुर भन्नुहोस् न।
वास्तवमा तपाईँको विचार राम्रो भए तापनि यो 13लाई अनलकी मानिन्छ।
हजुर,
सुशीलकै निधन भयो। अब सांसद किनबेचदेखि लिएर 59मा दरबारमा चाहिँ नि राज्य सत्ता बुझाउने व्यक्तिलाई नै फेरि तपाईँ काँध बोक्दै हुनुहुन्छ। कतै अन्धकार त हुँदैन नेपाली काङ्ग्रेसको भविष्य र अनि देशको? नमस्ते।
ठिक भन्नुभयो, तपाईँलाई एकदम राम्रो स्मरण रहेछ। बीपी कोइरालालाई 2017 साल पुस 1 गते जननिर्वाचित सरकारका प्रधानमन्त्रीलाई राजा महेन्द्रले अनायास गिरफ्तार गरी जेलमा राखे, पछि देश बाहिर पनि जानु पर्यो, देश निकाला पनि हुनु पर्यो। त्यसै गरी 2059 सालमा यहाँलाई एउटा स्मरण होला, नेपाली कङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउबा मुलुकमा जति बेला देउबा प्रधानमन्त्री हुनुभयो, मुलुकमा माओवादीहरूले चारैतिरबाट आक्रमण गरे, सोलु आक्रमण गरे, दोरम्बा आक्रमण गरे, दाङ आक्रमण गरे। उहाँले सङ्कटकाल सेना परिचालन गर्नका लागि राजा ज्ञानेन्द्रसँग माग गर्नुभयो। सामान्य स्थितिमा सेना परिचालन हुन सक्दैन, त्यसकारण सङ्कटकाल लाग्यो भने सेना परिचालन हुन्छ भनेपछि उहाँ सङ्कटकाल लगाएर पनि सेना परिचालन गर्न तयार हुनुभयो। तर गिरिजाप्रसाद कोइरालाले उहाँले सेना परिचालन गर्ने मन्त्री परिषदको निर्णयपछि उहाँलाई 24 घन्टे पुर्जी काटेर काङ्ग्रेसको साधारण सदस्यबाट निष्कासन गर्नुभयो। यति दुःखदायी क्षणमा अब एउटा देश मुलुकको प्रधानमन्त्री एकातिर चौतर्फी आक्रमण माओवादीले सशस्त्र आक्रमण गरिराखेका छन्, जनता दैनिक जस्तो 300-400 मानिस मरिराखेका छन्, सेना मरिराखेका थियो, प्रहरी मरिराखेका थियो, जनता मरिरहेका थिए। त्यो बेला मुलुकको प्रधानमन्त्रीले आफ्नो पद जोगाउने कि मुलुकको जनता जोगाउने भन्दा उहाँले जनता जोगाउन सेना परिचालन गर्नुभयो। गिरिजाप्रसादले उहाँलाई पार्टी सदस्यताबाट निकाल्नुभयो। उहाँसँगको विकल्प भनेको प्रधानमन्त्रीसँग भएको विशेषाधिकार, संसद भङ्ग गरेर अर्को निर्वाचनमा जाने, तर मुलुकको राज्य शासन प्रणालीमा एक मिनेट पनि अवरुद्ध नगर्ने हो उहाँले गर्नुभयो। त्यो गर्न बित्तिकै मध्यावधिमा उहाँले घोषणा गर्नुभयो। मध्यावधिमा जाने बित्तिकै पार्टी अर्को बनाउनु पर्ने बाध्यता भयो, काङ्ग्रेसभित्रबाट अविश्वास प्रस्ताव आउने भयो, सकिएन। अनि उहाँले नयाँ पार्टी बनाउनु भयो। नयाँ पार्टी बनाइसकेर निर्वाचनमा जाँदा काङ्ग्रेस, तत्कालीन काङ्ग्रेस, तत्कालीन एमाले, तत्कालीन राप्रपा, जनमोर्चा लगायतका 5वटा पार्टीले निर्वाचन नगराउन लिखित ज्ञापन पत्र राजा ज्ञानेन्द्रका बुझाए। त्यस पछाडि राजा ज्ञानेन्द्रलाई अब चुनाव पनि हुन नसक्ने, 6 महिनाभित्र चुनाव गर्नुपर्ने हुन्छ, सङ्कटकाल 6 महिनाभित्र भन्दा ज्यादा लम्ब्याउन मिल्दैन थियो। त्यसैले उहाँले निकासका लागि धारा 127 अन्तर्गत उहाँ जानुभयो। धारा 127 मा निकास दिनु भनेको उहाँको आशय के थियो भने सङ्कटकालको मिति थप्नु अथवा निर्वाचन चाहिँ को मिति 1 महिना थप्नु भनेर उहाँ जाँदा राजा महेन्द्रले उल्टै उनीलाई अपदस्थ गरे, उहाँलाई गिरफ्तार गरे, उहाँलाई जेलमा थुने। अब म तपाईँ भनिदिनुहोस्, बीपी कोइराला र शेरबहादुर देउबामा के फरक रह्यो? बीपी कोइराला पनि बहुमतको सरकार थिए, उनलाई गिरफ्तार गरेर थुनिदियो। शेरबहादुर देउबा पनि बहुमतको सरकार थिए, उनलाई पनि अपदस्थ गरेर गिरफ्तार गरी थुनिदियो। त्यसैले यी दुई महान व्यक्तिहरूको नेतृत्व राजाले पनि पचाएन, कम्युनिस्टले पनि पचाएन र पार्टीभित्रैका केही सामन्ती चरित्रका मानिसले पनि नपचाएको कारणले उहाँलाई अपदस्थ गरेको हो। त्यसकारण उहाँहरूले प्रजातन्त्र बुझाएको भए त उहाँहरू फेरि प्रधानमन्त्री भइरहनुहुन्थ्यो नि। उहाँहरूले बहुदलीय व्यवस्था बुझाइदिएको भए फेरि प्रधानमन्त्री भइरहनुहुन्थ्यो, कुनै समस्या थिएन। अरूले चाहिँ राजालाई खुसी पारेर प्रधानमन्त्री भइरहेका रहेछन्। उहाँले राजा राई र केही देशी विदेशी शक्तिलाई खुसी पार्न नसक्दा उहाँ अपदस्थ हुनु पर्यो, गिरफ्तार हुनु पर्यो, जेलमा बस्नु पर्यो। त्यसकारण आज हामीले उहाँको नयाँ टीका टिप्पणी भन्दा पनि उहाँ र बीपी कोइरालाप्रति एउटै व्यवहार राजा ज्ञानेन्द्रले र राजा महेन्द्रले गरेको हुनाले दुःख व्यक्त गर्नुपर्दछ।
हजुर आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी काङ्ग्रेस सांसद मेन विश्वकर्मासँग छलफल गरिराखेका छौँ। छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 44 40 415 र 44 40 414मा फोन गर्न सक्नुहुन्छ। मानिलिउँ अब काङ्ग्रेसको महाधिवेशनपछि देशले चाहिँ के पाउला?
देशले शान्ति पाउँछ। एउटा कुरा मैले त्यो आधारसहित भन्छु, शेरबहादुर देउवा सभापति हुनुभयो भने मुलुकमा देखिएको जातीय द्वन्द्व अन्त्य हुन्छ। एक, किनभने म होइन, जादुको छडी होइन, उहाँसँगको जुन सिद्धान्त उहाँले प्रतिपादन गर्नुभयो नि, कदम जम भन्ने 59 सालमा अघि हाम्रो सुन्दरी जलको साथीले सोधे जस्तै गरी उहाँ पार्टी सभापति हुँदाखेरि कदम जम लागू गर्नुभयो।
उहाँसँग के त्यो जादुको छडी छ?
उहाँ सरकारमा पहिलोचोटि प्रधानमन्त्री हुँदा 52 सालमा दलितलाई छात्रवृत्ति, जनजातिलाई छात्रवृत्ति दिनुभयो। अनि उहाँ बिस्तारै पछि 57मा प्रधानमन्त्री भइसकेपछि राष्ट्रिय दलित आयोग बनाउनु भयो। मधेस सम्बन्धी छुट्टै रेडियो नेपाल र नेपाल टेलिभिजनमा मधेसी भाषा, मैथिली, भोजपुरी, हिन्दी भाषामा समाचार सम्प्रेषण गरेर मधेसी संस्कृतिलाई पनि सम्मान गर्नुभयो। आदिवासी जनजाति प्रतिष्ठान बनाएर जनजातिको विकासका लागि काम गर्नुभयो। महिला लैङ्गिक समानताका लागि महिला आयोग बनाउनु भयो। महिलालाई पैतृक सम्पत्तिमा चाहिँ समान हकको कानुनी प्रावधान मुलुकी ऐनमा गर्नुभयो। त्यसै गरी महिलालाई प्रजनन स्वास्थ्यको हकको कुरा गरेर कानुन संशोधन गर्नुभयो। त्यति मात्रै होइन, कमैया मुक्त गर्नुभयो, हलिया मुक्त गर्नु। त्यस कारण बीपी कोइरालामा भएको जस्तै बीपीले एउटा कुरा भन्नुहुन्थ्यो, जमिन जोत्नेको हुन्छ, घर पोत्नेको हुन्छ भन्नुहुन्थ्यो 15 सालमा। त्यो काङ्ग्रेसको मूल नारा थियो। उहाँ प्रधानमन्त्री भइसक्न बित्तिकै उहाँले के गर्नुभयो भने 57 प्रधानमन्त्री भएपछि संसदमा 2058 साल साउन 32 गते उहाँले संसदमा 8 बुँदे एउटा घोषणापत्र जारी गर्नुभयो, जसमा जाति भेदभाव पुरै अन्त्य गर्ने, क्षेत्रीय भेदभाव अन्त्य गर्ने, लैङ्गिक भेदभाव अन्त्य गर्ने, 17% जमिनदारका नाममा 53% जमिन छ तर 70% किसानहरू भूमिहीन छन्। यसको अन्त्यका लागि म भूमि सुधार नीति ल्याउँछु र भूमिमा हदबन्दी लाउँछु भनेर 11 बिघामा, मधेसमा 11 बिघा, पहाडमा 50 रोपनी र उपत्यकामा 25 रोपनीको उहाँले चाहिँ नियम लिएर आउनुभयो। तर काङ्ग्रेसभित्रका केही सामन्त मनोवृत्ति भएका सांसदहरूले आत्मदाह गर्छु भनेर अविश्वास प्रस्ताव ल्याउने सम्भावना बढेपछि उहाँ ब्याक हुनुभयो त्यो विषयमा। तर महिला आयोगका बारेमा, दलित आयोगका बारेमा, जनजाति प्रतिष्ठानका बारेमा, कमैया मुक्तिका बारेमा, हलिया मुक्तिका बारेमा, यी कुराहरूमा
यी चाहिँ अब देउवाका गहना अहिले पितल भइसके भनियो भने
होइन। त्यसो भन्यो भने त 7 सालको क्रान्ति नायक बीपी कोइराला पनि पित्तल होइन फलाम हो भए भन्नुपर्छ। मानिसले गरेका काम होइन, गरेका काम होइन, किन देखिएन?
तर त्यसको प्रभाव देखिएन भने त, त्यो सुनले दिने शोभा दिएन भने त यो पितलै रहेछ भन्नु पर्ला नि त।
म तपाईँलाई भन्छु, होइन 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 होइन, सुन भनेको बिक्री हुनका लागि हो, भाउ हो त्यो खाना पनि हुँदैन, लाएर पनि त्यो बलियो हुँदैन मान्छे होइन। एउटा अस्पतालमा त्यो सुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा थियो भने त किडनीमा रोग लागेर लडेको मानिसलाई सुन 4-5 तोला सुन लगाइदिँदा त उठ्दैन नि त। त्यो चिज त गहना मात्रै हो यहाँले भने जस्तो, त्यो खासै महत्त्वको विषय होइन। तर कुरा के हो भने जुन काम मानिसले गर्दैछ नि त्योमा आज हामीले आइएमा अथवा 11 क्लासमा एडमिसन लिँदाखेरि 10 क्लासको अथवा एसएलसीको रिपोर्ट हेर्छौँ नि होइन, अनि इन्ट्रान्समा हामी पास गर्छौँ नि, त्यही त हो नि। 9 क्लासको रिजल्ट हेरेर 10 क्लासमा एडमिसन लिनु त हो नि।
पार्टी सभापतिका लागि त्यसो भने देउवा इन्ट्रान्समा पास हुनुहुन्छ भइसक्नु।
त्यसकारण सुन्नु होइन, उहाँका मैले भने उहाँसँग प्रतिस्पर्धा गर्ने व्यक्तिहरू पनि आदरणीय हुनुहुन्छ। देउबाजीका बारेमा मैले झन्डै झन्डै 5 मिनट भट्याइरहँदा, यति कुरा भनिरहँदा त्यतिमध्ये त्यो चाहिँ देउबाजीले गरे हो, तर बाँकी दुईटा त हामीले पनि गरेका छौँ नि भन्ने कसैले भन्नुभयो भने त्यो ठुलो कुरा हो।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म बाँके जिल्लाबाट रामचन्द्र पटेल बोल्दैछु।
भन्नुहोस् त पटेलजी।
सभासदजी नमस्कार।
हजुर नमस्कार, नमस्कार पटेलजी,
तपाईँले देश काम गर्नुहुन्छ कि देशद्रोही काम गर्नुहुन्छ? मलाई सम्झाइदिनु। म रामचन्द्र पटेल हो, बाँके जिल्लाको।
अलि बिस्तारो बोल्नुहोस् त बुझिन्छ।
म बिस्तारै बोल्छु। म हिन्दू राष्ट्र पनि तपाईँ तपाईँ देशद्रोही काम पनि गर्नुभएछ, थाहा होला सायद। इन्डियासँग इन्डिया तपाईँ सम्झौता पनि गरेको थियो, त्यही हो सुजाता कोइराला हुन्, त्यही गिर्जाबाबु हुन्। मेची काली भ्रमण गरेर पनि कर्णाली कोठी बेच्ने तिनी हुन्, देशद्रोही नि हुन्, नेपाली काङ्ग्रेस तिनी हुन्, फटा देशको सबभन्दा फटा।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। अब जवाब दिनु होला।
पटेलजी, कुनै पनि कुरा हामीले प्रस्तुत हुँदै गर्दा त्यसको चाहिँ गहिराईमा गएर अध्ययन गर्नुपर्छ।
होइन, बीपी कोइरालाले कोशी गण्डकीको कुरा वा कोशी गण्डकीमा बीपीले सम्झौता गर्दा भारतसँग स्वाभिमानपूर्वक सम्मानजनक ढङ्गबाट उहाँले सम्झौता गर्न खोज्दा नै राजा महेन्द्रले चित्त नबुझेर भारतसँग महेन्द्र मिलेका थिए। त्यसकारणले आज बीपीलाई हामी दोष लगाइराखेका छौँ। बीपीले यदि सबैलाई राजा र भारत खुसी पार्न सकेको भए बीपी कोइराला धेरै लामो समयसम्म मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसकारण हामीले अरे भनेर अथवा कागले कान लग्यो भनेर कागको पछि पछि दौड्यौँ भने हामी भिरबाट खस्छौँ। त्यसकारण बीपी कोइरालाका बारेमा आत्मवृत्तान्त पढे हुन्छ, जेल जर्नल पढे हुन्छ, बीपीको समकालीन दस्तावेजहरू पढे हुन्छ, तर भाषणका भरमा गालीका भरमा त्यो गर्नु हुँदैन। गिरिजाप्रसाद कोइरालाले महाकालीमा बेचे भन्नुभयो, महाकाली बेचिएको छैन, हामीसँगै छ। महाकालीमा 1 करोड युनिट बिजुली नेपाललाई लिने सम्झौता गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। त्यो सन्धि पास हुन सकेन काङ्ग्रेसका नै गणेशमान सिंहले विरोध गरेपछि। पछि देउबाजी प्रधानमन्त्री भइसकेपछि 52 सालमा उहाँले 1 करोड युनिटका सट्टा 7 करोड युनिट बिजुली लिने सम्झौता गरेर दोस्रो सम्झौता भएको छ। त्यसैले त्यो नेपालकै हितमा छ। हेर्नुहोस्, नेपालसँग राष्ट्रिय लगानी कम छ, विदेशी लगानी लगाउनु पर्ने हुन्छ। विदेशी लगानी लगाउँदाखेरि लगानी गर्ने कसैले पनि आफूलाई फाइदा हुने नहुने गरेको सम्झौता गर्दैन। त्यसैले लगानी गर्नेको पनि फाइदा हुनु पर्यो, जसको त्यो नदी हो त्यसको पनि फाइदा हुनु पर्यो। त्यसकारण हामीले समान फाइदा लिने गरी गरेका छौँ। त्यसको तथ्याङ्क म पनि पुगेको छु, महाकाली टनकपुर म पनि पुगेको छु, हेरेको छु। बरु त्यो बेला एउटा एमालेका साथीहरूले नारा लगाउनुहुन्थ्यो, महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्नुहुन्थ्यो। मैले महाकाली नदी देखेको थिएन, म विराटनगर धरानको मान्छे। त्यसकारण म त्यहाँ पुगेर हेर्दा त महाकाली नदी साझा हुनै सक्दैन, महाकाली नदी नेपालको भूमिभित्र छ। त्यसकारण महाकाली नदी साझा होइन, पानी आधा आधा पनि होइन। महाकाली नदी नेपालको हो, पानी सम्पूर्ण नेपालको हो, लगानी गरेको आधारमा नाफा मात्रै भारतलाई दिने हो।
हजुर, अब अहिले शेरबहादुर देउवातर्फ विशेष गरी संस्थापनका मै हुँ भन्ने मान्छेहरू आकर्षित भए खुट्टा उचालिराखेका छन्, कति बेला निम्तो आउला भनेर पर्खिराखेका छन्, सुपारीको पर्खाइमा छन्। शेरबहादुर देउवासँग तपाईँले अघि भनेको जस्तो आकर्षण के छ?
दुई तिनवटा कुरा चाहिँ मैले पनि देख्छु।
सामान्य नागरिकले पैसा बढी छ भन्छन् क्या, पैसा जुटाउन सक्छन् उनले, बाँड्न सक्छन् भन्छन्, त्यो त होइन होला।
होइन, पैसा त यस्तो छ, पैसा होइन जुट्ने पनि होइन होइन त गाउँघरमा तपाईँलाई कसले पैसा ऋण पाउँछ भन्नु त? जो विश्वासिलो छ, इमान्दार छ, भनेको समयमा तिर्छ, अथवा यो मान्छे भाग्दैन, यसले बेमानी गर्दैन भने चाहिँ साहुले ब्याङ्कले पनि पत्याउँछ। शेरबहादुर देउवाको राजनीतिप्रति, शेरबहादुर देउवाको इमान्दारिताप्रति, शेरबहादुर देउवाको निर्णायक क्षमताप्रति, जवाफदेहितामा सायद विश्वास भएर होला उहाँले जुटाउनुहुन्छ। हिजो गिरिजाबाबुले पनि जुटाउनुहुन्थ्यो, किसुनजीले पनि जुटाउनुहुन्थ्यो, गणेशमानजीले पनि जुटाउनुहुन्थ्यो। त्यो तहको नेता आज शेरबहादुर हुनुहुन्छ भनेर विश्वास गरौँ। नकारात्मक कुरा मात्रै होइन, सकारात्मक पनि। आकर्षण चाहिँ के छ भन्यो भने उहाँ बेइमानी गर्नुहुन्न, उहाँ कुनै कुरालाई उधारो राख्नुहुन्न। म तपाईँलाई एकदम साक्षात भनिदिन्छु, म एक दिनको घटना भन्छु। त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रारमा मलाई एकजना साथीले बिहानै भन्न आउनुभयो, प्रोफेसरले। अनि उहाँलाई लिएर म शेरबहादुर देउवाकोमा गएँ बिहानै। जाँदाखेरि उहाँकै अगाडि सिधै उहाँ एकदम राम्रो हुनुहुन्थ्यो, उहाँले मलाई के भन्नु, तँ दिनै पछि म कहाँ आउँछस्, हिजो किन भनिनस्? मैले हिजो फलानालाई भनिदिइसकेँ, अब उसलाई मैले हुन्छ भनिसकेपछि फेरि उहाँलाई नै हुन्छ भन्न सक्नु, यस्तो राम्रो मान्छे हुनुहुन्छ, ल तपाईँलाई म अर्को पद गरौँ न, यसमा चाहिँ सक्दिनँ भन्नुभयो। अनि सुन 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 एकछिन होइन होइन पद होइन होइन, मैले भनेको उहाँको इमान्दारिता।
भनेपछि पद बाँड्न सक्नुहुँदो रहेछ, खल्तीबाट फ्याट्ट देशको
नेताले के गर्छन्, एउटा पदमा 10 जना 15 जनालाई नै हुन्छ भनेर पठाउँछन्, अनि भएन भने पछि
मानिलियो। अब यो चिजको अन्त्य हुने कि नहुने?
म भन्दैछु, सुन्नु सुन्नु, म होइन होइन म भन्दैछु सुन्नु न, यसलाई नकारात्मक बनाउनु
तपाईँ जस्तो मान्छेबाट यो चिज हुँदो रहेछ नि त। तपाईँहरूले होइन नकारात्मक कसरी भएन भने काङ्ग्रेस हुनु पर्यो युनिभर्सिटीको रजिस्ट्रार हुनलाई, त्यसमा मेन विश्वकर्मालाई चिन्नु पर्यो, तपाईँलाई चिन्नु पर्यो, तपाईँको पहुँच देउबाकोमा जानु पर्यो,
होइन, रजिस्ट्रार सुन्नु न, रजिस्ट्रार हुनलाई होइन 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 पटक्कै होइन। ठाकुरजी सुन्नु न, म भन्दैछु, सरकारमा उहाँहरू भएको बेला सरकारले नियुक्ति गर्ने हो नि त रजिस्ट्रार त, होइन? शिक्षा मन्त्रीले गर्ने हो, प्रधानमन्त्रीले गर्ने हो नि त। काङ्ग्रेसको प्रधानमन्त्री हुनुहुन्थ्यो, काङ्ग्रेसको शिक्षा मन्त्री हुनुहुन्थ्यो। रजिस्ट्रार बनाउने क्रममा त बाटोमा त बन्दैन, रत्न पार्कमा नि बन्दैन, विद्यार्थी युनियनले पनि बनाउँदैन, साहित्यकारहरूको भेलाले पनि बनाउँदैन, कलाकारहरूको भेलाले पनि बनाउँदैन, प्रोफेसरहरूको सङ्गठनले पनि बनाउँदैन।
प्रधानमन्त्रीको खल्तीले बनाउँछ।
होइन, यसको एउटा सरकारी प्रक्रिया छ। खल्ती नबनाऊ, निर्णयबाट बन्छ, सरकारको निर्णयबाट बन्छ। सरकारको निर्णय हुँदा, काङ्ग्रेसको सरकार हुँदा देउबा वा सुशील कोइराला वा रामचन्द्र पौडेलको निर्णायक प्रभाव पर्छ। र मैले के भनेको भने त्यस पछाडि उहाँको जुन इमान्दारिता छ नि, मानिससँग बोलेपछि पुरा गर्ने एक, निर्णयमा नअल्मलिने दुई, तेस्रो कुरा उहाँ नेपालको भूगोललाई राम्ररी बुझ्नुहुन्छ।
अझ विशेष गरेर दुर्गम क्षेत्रमा आफू पनि जन्मेको हुनाले दुर्गम भेगका मानिसहरूको भावना बुझेकै कारणले उहाँले सबभन्दा पहिले दलितलाई छात्रवृत्ति बाँड्नुको कारण के रहेछ भनेर मैले अध्ययन गर्दा तपाईँ विभेदको कुरा गर्नुहुन्छ भने सुदूरपश्चिम र सुदूरपूर्वमा अथवा ताप्लेजुङको डाँडामा र दार्चुलाको डाँडामा विभेदको मापदण्ड हेर्नुभयो भने, त्यो चाहिँ एउटा ब्यारोमिटर लाएर हेर्नुभयो भने इलाममा 2% विभेद छ भने दार्चुलामा तपाईँ जानुहोस् 92% विभेद छ। त्यसैले डडेलधुरामा जन्मिएका मानिसले यो विभेद अन्त्य गर्ने कुरा ल्याउनु भयो पहिलोचोटि। त्यसकारण उहाँले नेपालको भूगोल र नेपालको समाजलाई राम्रो अध्ययन गर्नुभएको देखिन्छ, जसका कारणले सुन्नु न, एक लाइन भनिहाल्छु, जसका कारणले उहाँ के भयो भने आफू पार्टीको नेता हुँदा, प्रजातान्त्रिक काङ्ग्रेसकै सभापति हुँदा पनि कदम जम भन्ने सिद्धान्त ल्याउनु भयो।
अब यो हामीले भजन गाइरहँदा मान्छेहरूलाई कतिको कर्णप्रिय लाग्यो होला।
होइन, सत्य कुरा भन्दाखेरि त भजन हुँदैन। मैले भएको कुरा तपाईँले सोध्नुभयो, प्रसङ्ग त्यही उठ्यो।
हामीले त देउबालाई महादेव भन्न मात्रै बाँकी राख्यौँ कि भन्यौँ कि जस्तो पनि छ।
महादेव त हो होइन, महादेव त होइन, महादेव
तपाईँले चलाखीपूर्ण ढङ्गबाट भनिदिनु भयो कि
होइन, त्यस्तो पनि होइन। मैले जति कुरा बोलेँ 52 सालमा दलितलाई छात्रवृत्ति बाँडेको कुरा होइन भनेर कोही भन्नुहुन्छ भने आज पनि पाइरहनु भएको छ।
त्यो सत्य हो नि।
54 सालमा दलित विकास समिति बनाएको कुरा होइन भन्नुहुन्छ भने आज त्यहाँ उपाध्यक्ष र सदस्य सचिव त्यही हुनुहुन्छ। 58 सालमा राष्ट्रिय दलित आयोग बनाएको होइन भन्नुहुन्छ भने आज पनि त्यहाँको अध्यक्ष हुनुहुन्छ। महिला आयोग उहाँले बनाएको होइन भनेर झुट कोही तयार आउनुहुन्छ मसँग तर्क गर्न भन्ने, महिला आयोगको अध्यक्ष अहिले नै हुनुहुन्छ। हलिया मुक्ति गरेको होइन भन्नुहुन्छ भने मुक्त कमैया र हलियाहरू अहिले पनि जमिन लिएर बसेका छन्। महिलालाई 35 सुन छ त बिजोग त किन हुन्न?
बिजोग भएका कुराहरू पनि सम्झिनु पर्ला।
अमेरिकामा पनि माग्नेहरू भेटिन्छन्, बेलायतमा पनि माग्नेहरू भेटिन्छन्, लन्डनमा तपाईँ स्ट्रिटमा हिँड्नुहोस् न माग्नेहरूको लाइन हुन्छ। तर त्यसले हामीलाई नेपाललाई सहयोग गरिराखेको छ। अमेरिकाका यहीँ पनि अहिले अमेरिका जाने मान्छेहरूको ताती छ, हामी नजिकै इम्बासीका नजिकै छौँ। त्यसमा के हुन्छ भने नकारात्मक कुरा त जहाँ पनि भेटिन्छ होइन।
अब मानेज्यू, तपाईँहरूले आफै हस्ताक्षर गरेर जारी गरेको संविधान, अझ तपाईँहरू त हाम्रो नेतृत्वमा भन्नुहुन्छ, तपाईँहरूको नेतृत्वमा जारी भएको संविधान जल्यो, च्यातियो। अब महाधिवेशनपछि तपाईँहरू अलिकति बलियो भएर सुध्रिएर आउँछ भन्नुभएको छ क्यारे, त्यसपछि संविधान च्यातिन जलिन छोड्ला?
हामीले जिम्मा लिनुपर्छ। म यसलाई गम्भीरताका साथ भन्छु, म पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा पुग्ने लाइनमा नै बसेको मान्छेले यो जिम्मेवारी लिनुपर्छ। नेपालको सबै समस्याहरूको जिम्मा बहुदलीय संसदीय पद्धतिमा दलहरूले लिनुपर्छ। त्यसकारण नेपाली कङ्ग्रेस पहिलो दल हो, ठुलो दल हो, यसले सबैभन्दा ज्यादा जिम्मेवारी लिनुपर्छ। अहिले मधेस आन्दोलनको सम्बोधन काङ्ग्रेसले गर्नुपर्छ। आदिवासी जनजातिका असन्तुष्टिलाई काङ्ग्रेसले सम्बोधन गर्नुपर्छ। दलित र महिलामा भएको विभेदलाई अन्त्य गर्ने जिम्मा काङ्ग्रेसले लिनुपर्छ। गरिब, निमुखा, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी नेपाली कङ्ग्रेसले लिनुपर्छ। त्यसैले यो सबै जिम्मेवारी लिन सक्ने काङ्ग्रेस निर्माण गर्नका लागि 13औं महाधिवेशनमा मैले भन्ने गरेको छु, असल नीति कुशल नेतृत्व चयन गरौं, वैचारिक हिसाबले शुद्धिकरण र सांगठनिक दृष्टिकोणले सुदृढीकरण गरौं र काङ्ग्रेस मुलुकको सबैभन्दा सक्षम पार्टी बनाऊ, ताकि हरेक नेपाली जनजनले आफ्नो मन मनमा काङ्ग्रेसलाई साथी बनाउन्।
अब यतिन्जेल देउबालाई पार्टी सभापति बनाउने तपाईँका यी मन्तव्यसँगै तपाईँको आफ्नो आकाङ्क्षा पनि केन्द्रीय सदस्य बन्ने हो नि त।
स्वाभाविक, मैले ठुलो आकाङ्क्षा राखेको छैन।
फेरि एकजनालाई मात्रै जिताउने, तपाईँ तलै बस्नुहोला भन्ने चिन्ता लागेर नि मलाई।
होइन, म तल बस्न पनि तयार छु। म फेरि यति महत्वाकाङ्क्षा
अब के भन्नुहुन्छ अब आफ्ना कार्यकर्तालाई? हामी कार्यक्रमको अन्त्यमा छौँ।
होइन,
देउबालाई सभापति बनाउने तपाईँको यत्रो ठुलो अभिष्ट त हामीले सुन्यौँ, तपाईँको आफ्ना कुरा पनि सुन्नु पर्यो।
हजुर, होइन, देउवालाई नबनाई हुँदैन भन्ने त होइन। त्यो उसमा भन्छ नि एउटा गीत छ, नयाँमा मलाई त्यही केटी चाहिन्छ भन्ने त होइन। देउवाको विकल्पै छैन भन्ने चाहिँ होइन। विकल्प भएकै कारणले प्रतिस्पर्धा हुँदैछ। विकल्प मध्येमा उहाँ उत्तम हुनुहुन्छ भन्ने मेरो मनसाय हो, मेरो राय हो।
हजुर, अब तपाईँ आफू केन्द्रीय सदस्यमा लड्दै हुनुहुन्छ,
मैले उहाँले गरेका कुरा पेश गरेँ। त्यसैले म मेरो पनि स्वाभाविक हिसाबले म झुक्क्याउनु छक्काउनु पर्दैन।
यो अलिकति तपाईँको प्रचार गरे अन्त्यमा।
होइन, मैले ठिक छ, धन्यवाद यहाँलाई। मैले केन्द्रीय सदस्यमा मैले उम्मेदवारी दर्ता गर्नेछु र साथीहरूले मलाई सायद मलाई लाग्छ चिन्नुहुन्छ, माया गर्नुहुन्छ। उहाँको परिचयले, उहाँले मेरो परिचयले उहाँहरूलाई विश्वास दिलाउँछ, साथ पाउँछु भन्ने आशा छ।
हजुर, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, इमेज एफएमलाई, ठाकुरजीलाई र सम्पूर्ण श्रोताहरू र प्रश्नकर्ता साथीहरूलाई पनि हार्दिक धन्यवाद।
हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले काङ्ग्रेस सांसद मिन विश्वकर्मासँग छलफल गऱ्यौँ। विशेष गरी काङ्ग्रेसको 13औं महाधिवेशन नजिकी सँगसँगै काङ्ग्रेसभित्रको नेतृत्व होडबाजी र सँगै मुलुकको राजनीति माथि केन्द्रित रहेर छलफल गऱ्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय रमेश महर्जन अनि अनिस साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।